भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को नेपाली पाठ्य पुस्तकको पाठ 4 मा रहेको आन्तरिक पर्यटन शीर्षकको संवाद पढ्छौँ। भाइ बहिनीहरू, हामीले नेपाली पाठ्यपुस्तकमा विभिन्न विधाहरू पढ्नुपर्छ। ती विधाहरूमध्ये आजको कक्षामा संवाद छलफल गर्छौँ। सबैजनाले आफ्नो पाठ्यपुस्तक, कापी, कलम लिएर संवाद पढ्नका लागि तयार हुनुहोला। सबैजना ज्ञानी भएर यो संवाद छलफल गर्नुपर्छ। सबैजनाले मेरो आवाज सुनिरहनु भएको छ होला हैन? सुप्रभा, प्रिन्स, विशेष, समीक्षा,
सुनिरहेछौँ गुरुआमा।
सुनिरहेको छ गुरुआमा।
ल ठिक छ है। यसरी आवाज आएको छ कि छैन भन्ने कुरा पनि जानकारी गराउनु होला।
गुरुआमा।
आजको कक्षामा भने भाइ बहिनीहरू यो संवाद पढ्छौँ, तर विद्यार्थी भाइ बहिनीहरूले पढ्नुपर्ने हुन्छ। संवाद छलफल गर्दा कुनै शब्दहरू तपाईहरूलाई उच्चारण गर्न आएन भने आफ्नो कापीमा टिपोट गरेर राख्नुहोला अनि हामी अन्तिममा ती शब्दहरू उच्चारण गरौँला। सबैजना ज्ञानी भएर संवाद छलफल गरौँ है। आज विद्यार्थी भाइ बहिनीहरूले यो संवाद पढ्नुपर्छ है। यसमा तपाईहरूले पात्र बनेर संवाद पढ्नुपर्ने हुन्छ। सबैजना तयार हुनुहोला। भाइ बहिनीहरू, आन्तरिक पर्यटन भनेको के हो, आन्तरिक पर्यटनको विशेषता के के हुन्, यसको बारेमा संवाद तयार भएको छ। आन्तरिक पर्यटन संवादमा पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्मका नेपालका विशेषताहरू के के हुन् त? आन्तरिक पर्यटन भनेको के हो, बाह्य पर्यटन भनेको के हो, यसको बारेमा कुराकानी भएको छ। संवाद भनेको चाहिँ कुराकानी हो भाइ बहिनीहरू। संवाद हुनको लागि दुई भन्दा बढी पात्रहरूको आवश्यकता पर्छ। दुईजनादेखि 3-4 जनासम्म राख्न सकिन्छ। धेरै राख्दा पनि पात्रहरूको बोल्ने पालो आउँदैन। त्यसैले दुईभन्दा बढीमा 4 जना 5 जनासम्म राखियो भने सबैको पालो आउँछ। भाइ बहिनीहरू, तपाईहरूले संवाद भनेको के हो भन्ने कुरा बुझ्नुभयो होइन? संवाद भनेको के हो त? कुराकानी हो है। कुनै पनि विषयमा केन्द्रित भएर कुराकानी गर्नु। भाइ बहिनीहरू, आजको कक्षामा सबै भाइ बहिनीहरू यस आन्तरिक पर्यटन संवादमा भएका पात्रहरूको भूमिका निर्वाह गरेर संवाद पढ्ने, विद्यार्थी भाइ बहिनीहरू आफैले अभ्यास गर्ने है त। हुन्छ?
हुन्छ गुरुआमा।
ल, यहाँनिर पाठ 4 दिएको छ भाइ बहिनीहरू, हेर्नुहोस् त।
हुन्छ गुरुआमा।
आन्तरिक पर्यटन है। आन्तरिक पर्यटन भनेको के हो त भन्ने विषयमा यहाँ चर्चा गरिएको छ। आफ्नै देशभित्र हो, एक ठाउँबाट अर्को ठाउँमा घुम्न जानुलाई हामी आन्तरिक पर्यटन भन्छौँ। यसका धेरै विशेषताहरू छन्। आन्तरिक पर्यटन संवाद पढ्दा तपाईहरू आफैले थाहा पाउनु हुनेछ। यहाँ एउटा तस्बिर देखिरहनु भएको छ, हेर्नुहोस् त। यहाँ वनभोज गएको देख्न सक्छौँ विद्यार्थीहरू, अनि यहाँ पकाइरहेको देख्न सक्छौँ। कोही व्यक्ति, कोही विद्यार्थी भाइ बहिनीहरू चुलेसीले चाहिँ तरकारी काटिरहेको अवस्था, अनि यहाँ खेलिरहेको भलिबल होइन, अनि नाचिरहेको, गाइरहेको, ताली बजाइरहेको, कोही विद्यार्थी भाइ बहिनीहरू चाहिँ प्रकृति अवलोकन गरिरहेको अवस्था हामी देख्न सक्छौँ। यहाँ रुख छ, नदी छ, ग्यास चुलो पनि देख्न सक्छौँ। सबैजना एक आपसमा मिलेर आफ्नो आफ्नो कार्य गरिरहेका छन्। पक्कै पनि यिनीहरू वनभोज गएका हुनुपर्छ। हामी संवाद पढेर पनि थाहा पाउन सक्छौँ। सबैजना ज्ञानी भएर यो संवाद पढ्नको लागि तयार हुनुहोला। स्लाइड म देखाउँछु, स्लाइडबाट पढ्नुहोला। किताब पढ्दा फेरि फेरि के हुन्छ भने बढी पनि पढिन्छ, त्यसैले स्लाइड हेर्नुभयो भने आफ्नो निर्वाह गर्नुपर्ने आफूले निर्वाह गर्नुपर्ने पात्र कुन चाहिँ हो थाहा हुन्छ। त्यसैले स्लाइड हेर्नुहोला। मोबाइलबाट हुनुहुन्छ भने अलि नजिक ल्यान्डस्केप बनाएर हेर्नुहोला होइन। ल्यापटपबाट हुनुहुन्छ भने त प्रष्टै देखिन्छ, केही भएन। किताबबाट पनि तपाईँले सहयोग लिन सक्नुहुनेछ। अब भने ढिला नगरी यो संवाद पढ्नका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्छु। सुरुमा मैले पढेर सुनाउँछु अनि मात्रै तपाईँहरूलाई संवाद पढ्नको लागि अनुरोध गर्छु। अनि मैले तपाईँहरूलाई यहाँ भएको पात्रहरूको नाम तोकिदिन्छु। आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहोला। विश्राम लिएर ढिलो भए पनि होइन, राम्ररी चाहिँ यो संवाद पढ्नुहोला। सबैजना ज्ञानी भएर तयार हुनुहोला है त। ल, 40 मिनटको समय हुन्छ, त्यसलाई मध्यनजर गरेर सबै भाइ बहिनीहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोला। पढ्ने बानीको पनि विकास गर्नुपर्छ है त। ल, हाउभाउ सहित तपाईँहरूले पढ्नुपर्ने हुन्छ। ल, सुरु गरौँ है त भाइ बहिनीहरू, हुन्छ?
हुन्छ गुरुआमा।
ल,
गुरुआमा।
आज शनिबारको दिन हो। कन्काई माध्यमिक विद्यालयका 7 कक्षाका विद्यार्थीहरू वनभोजका लागि कन्काई नदीको दोमुखामा गएका छन्। बिहानको खाजा खाइसकेपछि बुधन सतार, गोपाल राजवंशी, विमला लिम्बू, सुधीर तामाङ, सुलोचना यादव, रोहन सुवेदी, निखिल कार्की, अरविन्द झा, श्याम विश्वकर्मा, शिला कुँवर र ईशा गुप्ता नदी किनारतिर डुल्न जान्छन्। त्यसै बेला उनीहरूका बीचमा आन्तरिक पर्यटनका विषयमा कुराकानी हुन्छ। अब भने भाइ बहिनीहरू संवाद यसरी सुरु हुन्छ। अब बुधन सतार, प्रिन्स राई, गोपाल राजवंशी, विशेष सरदार, विमला लिम्बू, आकृति भुजेल, सुधीर तामाङ,
सिजन
प्रयास क्रिजन ल क्रिजन है, क्रिजन श्रेष्ठ अनि सुलोचना यादव, एलिजा उप्रेती, रोहन सुवेदी, प्रयास छेत्री हैन, निखिल कार्की।
सिजन थिए रहेछ।
को बन्ने, को हुनुहुन्छ अर्को? ल, निखिल कार्की। केटाहरू कोही हुनुहुन्छ अरू? ल ठिक छ।
सृजल छ गुरुआमा।
ए
सिरियल छ।
सृजल छ म्याम।
सृजल, ल सृजल नायजु अनि अरविन्द झा, अरू कोही हुनुहुन्छ? ल अरविन्द झा, त्यो चाहिँ कसले पढ्ने भन्नुहोस् त?
अरू त छैन।
अरविन्द झा। हजुर,
अरविन्दको लागि केटाहरू पुग्दैन म्याम।
को प्रिन्सले पढ्ने? ल प्रिन्स दोहोऱ्याउने? ल त्यसो भएदेखि केटीहरूलाई दिन्छु नि त।
हुन्छ गुरुआमा।
ल सुप्रभा अरविन्द झा है। श्याम विश्वकर्मा अझै पालो पुगेन। श्याम विश्वकर्मा हिजो को भन्नुभएको थियो? श्याम विश्वकर्मा कोही हुनुहुन्छ अरू बन्ने?
शून्य श्रेष्ठ म्याम।
समीक्षा, ल समीक्षाले है। शिला कुँवर, सुप्रभा नेउपाने र ईशा गुप्ता छ, सदीक्षा नहर्की है। ल आफ्नो आफ्नो नाम थाहा भयो, पात्रहरू को को हो भनेर आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने पात्रहरूको नाम सम्झिनु होला है। अब तपाईँहरूको पालो सुरु है, यसरी पढ्नु होला। बुधनले धनुषकोटी धामतिर करिब 100 जना मानिस आए नि, के रहेछ आज त्यहाँ भनेर अलि राम्रोसँग प्रश्न गर्नु होला है।
धनुषकोटी धामतिर करिब 100,
ल बुधनबाट सुरु गर्नुहोस् त।
धनुषकोटी धामतिर करिब 100 जना मानिस आए नि, के रहेछ आज त्यहाँ?
विमला,
आकृति भुजेल म्याम।
आकृति,
त्यहाँ विशेष केही भएर मानिस आएका होलान् नि। पर्यटकका रूपमा घुम्ने मानिसहरू आएका होलान्।
गोपाल,
नेपालीहरू काम नपाएर पर्यटक बन्दै हिँड्छन् होला नि।
निखिल,
किन हिँड्दैनन्? आन्तरिक पर्यटन रूपमा पनि त आउन सक्छन्। यहाँ मानिसहरू धार्मिक र प्राकृतिक स्थलको अवलोकनका लागि आएका होलान्।
आन्तरिक पर्यटन भनेको चाहिँ के हो नि?
देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो।
श्याम,
समीक्षा खनाल होइन म्याम?
समीक्षा खनाल, श्याम विश्वकर्माको पालो आएको छ।
यो कुरा तिमीहरूले कसरी जान्यौ?
शब्दार्थ पनि पढ्नुहोस् त, शब्दार्थ पनि पढ्नुहोस् त श्यामले।
दोमुखा दुई मुख भएको, धनुषकोटी धाम दोमुखामा रहेको। यो के हो गुरु?
शिवालय
शिवालय। पर्यटक देश विदेशका ठाउँहरू घुमफिर गर्ने मानिस।
हो। यसरी जसको पालो तल आएको छ नि उहाँले चाहिँ त्यो शब्दार्थ पनि सँगै पढ्नुहोस् है। यसरी संवाद पढ्दा शब्दार्थ पनि सँगै पढ्नुभयो भने शब्दको अर्थ थाहा हुन्छ अनि संवाद पढ्दा राम्रोसँग बुझिन्छ है। सबैजना ज्ञानी भएर पढ्नु भएको छ, खुसी लागेको छ। अब भने अर्को साथीको पालो अरविन्द झा, सुप्रभा नेउपाने होला सायद है।
मैले मेरा काका र छिमेकी दाइले पर्यटन वर्षका बारेमा कुरा गरेको सुनेर थाहा पाएको हुँ। यस बारेमा मैले पनि रेडियो एवं टेलिभिजनबाट अनि गुरुआमा
सुप्रभा आवाज आएन है सुप्रभाको आज।
साथीहरूसँग छलफल गरेर पाएकी थिएँ।
एकपटक फेरि दोहोऱ्याउनुहोस्, आवाज आएन। आज नेट स्लो छ सुप्रभाको।
यस बारेमा मैले पनि रेडियो एवं टेलिभिजनबाट अनि
ल है, नेट स्लो रहेछ आज सुप्रभाको, ठिकै छ। यस बारेमा मैले पनि रेडियो एवं टेलिभिजनबाट अनि गुरुआमा र साथीहरूसँग छलफल गरेर केही कुरा थाहा पाएकी थिएँ। अब ईशाको पालो, ईशा भनेको सदीक्षा होला।
हाम्रो सानो देशमा घुम्ने ठाउँ नै कहाँ छ र? अलि बढी पैसा हुनेहरू जोड बिमा चढेर विदेशतिर घुम्न जान्छन्। ठिकठिकै पैसा हुनेहरू बस र रेल चढेर घुम्न भारततिर लाग्छन्।
सदीक्षा यहाँ जेट है, जेट विमान हो है।
ए ईशा, तिम्रो बुझाइ त गलत रहेछ। हाम्रो मुलुक नक्सामा सानो भए पनि प्राकृतिक।
पख्नुहोस् त रोहन, रोहन एकछिन, रोहन, रोहन एकछिन है। जेट विमान भन्नुपर्छ है, जोट भएको छ त्यहाँनिर, तपाईँले पढ्दाखेरि उच्चारण गर्दाखेरि जेट हो है, पढ्दाखेरि अलिक ख्याल गर्नुहोस् है, शुद्ध शुद्धि अलिक राम्ररी हेरेर पढ्नुहोस् है, वर्ण विन्यास राम्ररी हेरेर पढ्नुपर्छ ल।
रोहन त प्रिटन होइन म्याम?
अब रोहनको पालो। अब
ए ईशा, तिम्रो बुझाइ त गलत रहेछ। हाम्रो मुलुक नक्सामा सानो भए पनि प्राकृतिक सुन्दरता र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। यहाँ सुन्दर प्राकृतिक दृश्यावली हेर्न हजारौँ ठाउँ छन्।
धार्मिक।
सांस्कृतिक, धार्मिक, ऐतिहासिक स्थलहरू पनि धेरै छन्। नजिकको तीर्थ
हेला, हेला नजिकको तीर्थ हेला पढ्नुहोस्, पढ्नुहोस्।
हेला गरेर पो पैसावाला नेपालीहरू भारत र अन्य
मुलुकतिर
मुलुकतिर लागेका
हुन् त।
हुन् त।
ल अब यो प्राकृतिक दृश्य अलि शब्दार्थ पढेर सुनाउनुहोस् त। प्रयास
प्राकृतिक दृश्यवाली प्रकृतिका विभिन्न सुन्दर दृश्यहरू, ऐतिहासिक स्थल, इतिहाससँग सम्बन्धित ठाउँ, नजिकको तीर्थ हेला, नजिकको महत्त्वपूर्ण
सम्बन्धित ठाउँ, महत्त्वपूर्ण व्यक्ति, वस्तु वा ठाउँलाई गरिने व्यवस्था।
व्यक्ति, वस्तु वा ठाउँलाई गरिने व्यवस्था।
ल अब अर्को साथीको पालो, यही होइन। ल ईशाको पालो। अब ईशा, ईशा, सदीक्षा नहर्की
म्याम फेरि रिपिट भएछ,
हो र?
अघि नै पढेको थियो।
ए ल, अब गोपालको पालो।
कुरामा गोपालको पालो हो, गोपालको।
ल, दोहोरिएछ है। ल
ए रोहन, तिमीले त निकै महत्त्वपूर्ण कुरा गर्यौ नि। यो कुरा तिमीले चाहिँ कसरी थाहा पायौ?
रोहन,
विद्यालयमा हरूले गरेको छलफल सुनेर, पत्रिका र पुस्तक पढेर, टेलिभिजन हेरेर थाहा पाएको हुँ।
त्यस्ता ठाउँ कुन कुन हो नि?
ठाउँको नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट?
विमला, विमला
सुप्रभा न्युपाने म्याम।
होइन।
आकृति हो म्याम।
पनि सधैँ पूर्वबाट मात्र किन नि, आज चाहिँ पश्चिमबाट सुरु गरौँ न।
के हो?
शिलाको घर डोटी जिल्ला हो। उनलाई उताका ठाउँको नाम थाहा छ। उनैबाट सुनौँ न।
ल शिला,
मलाई पनि सबै त थाहा छैन, जाने जति भन्छु ल।
फेरि शिलाको पालो।
दार्चुलाको मल्लिकार्जुन, डोटी, बझाङ, बाजुरा र अछाम जिल्लाको सिमानामा पर्ने खप्ताड, डडेलधुराको घटाल बाबा र उग्रतारा प्रख्यात ठाउँहरू हुन्। यस्तै बैतडीको त्रिपुरा सुन्दरी र देहीमाडौ, डोटीको शैलेश्वरी, बाजुराको बडीमालिका, मुगुको रारा, जुम्लाको सिजा उपत्यका, डोल्पाको श्री फोक्सुण्डो ताल, कञ्चनपुरको शुक्लाफाटा वन्यजन्तु आरक्ष, कैलालीको घोडाघोडी ताल पनि प्रसिद्ध छन्।
ल अरविन्दको पालो। अरविन्द पनि सुप्रभा नै होइन?
यत्तिका धेरै जानेकी रहिछौ, तिमी आफै गए जसरी पो बतायौ त।
विमला आकृति,
यत्तिका ठाउँका नामहरू खर्र भन्नु चान्चुने कुरा हो र?
हिजो बुबाले राजवंशी काकालाई भन्नुभएको कुरा ध्यानपूर्वक सुनेकी थिएँ। त्यो ताजै भएकाले पनि यी नाम खरर भन्न सकेकी हुँ। खप्ताड र देहीमाडौ प्राकृतिक सौन्दर्यका दृष्टिले धेरै सुन्दर ठाउँ हुन् रे।
श्याम, श्यामको पालो।
समीक्षा।
समीक्षा बिर्सनु भयो आफ्नो पालो। समीक्षा खनाल।
कप्तान त साह्रै रमणीय रहेछ। मैले पनि टिभीमा हेरेको थिएँ।
ल शब्दार्थ पढ्नुहोस् त। ल
चान्चुने साधारण, सानोतिनो, मामुली।
ल अब बुधनको पालो।
पश्चिम पहाडका धेरै ठाउँ थाहा पायो। त्यसै गरी अन्य प्रसिद्ध ठाउँहरू पनि सुन्यौ न। ईशाको घर त नेपालगञ्ज हो, त्यताको त तिमीले जान्दछौ होला नि?
सुनौ न। ईशाको पालो,
कहीँ गएकी छैन, मैले पनि सुनेको कुरा त गर्ने हो नि।
गोपालको पालो,
हुन्छ, भन न, पछि हामी सबै मिलेर भ्रमण गरौँला नि, हुन्न?
ईशा, ईशाको पालो। ईशा, सदीक्षा नहर्की। सदीक्षा के भयो? सदीक्षा, ल ईशा सदीक्षा होइन हो नि है?
हो म्याम, सदीक्षा नै हो।
ल आवाज आएन, के भयो? ठिकै छ, म पढेर सुनाइदिन्छु है। दैलेखको ज्वालादेवी, प्युठानको स्वर्गद्वारी, बर्दियाको ठाकुरद्वारा र सुर्खेतको बुलबुले ताल, अर्घाखाँचीको सुपा देउराली मैले सुनेका मुख्य ठाउँहरू त यति हुन्। अब सुलोचनाको पालो।
मलाई त अझै अन्य दर्शनीय ठाउँहरू पनि थाहा पाउन मन लाग्यो।
गोपाल,
कतिपय ठाउँहरू त तिमी नै जान्दछौ होला, भन न।
सुलोचना,
केही ठाउँहरूको नाम सुनेकी र केही ठाउँहरू त पुगेकी पनि छु।
बुधन।
जानेका ठाउँहरूको नाम भनेर हामीलाई पनि जान्ने बनाइदेऊ न त।
तल शब्दार्थ छ दर्शनीय, एकपटक पढेर सुनाइदिनुहोस्।
दर्शनीय, हेर्ने लायक।
हेर्न लायक ठाउँहरू है। अब सुलोचनाको पालो फेरि।
रूपन्देहीको लुम्बिनी, पर्साको वाल्मीकि आश्रम, बाराको गढीमाई, धनुषाको जानकी मन्दिर, सप्तरीको छिन्नमस्ता, चितवनको देवघाट प्रख्यात छन्।
सुधीर,
म त तिमीहरूको कुरा सुनेर अक्क न बक्क भएँ। तिमीहरूलाई त धेरै ठाउँको बारेमा थाहा रहेछ।
निखिल,
कुन ठाउँको के महत्त्व छ त्यो थाहा छैन, नाम मात्र भनेर के गर्नु?
ठाउँको नामसम्म थाहा पाएपछि प्रत्येक ठाउँको महत्त्व बिस्तारै बुझ्दै गरौँला नि।
सुधीर,
अबको पालो निखिलको जस्तो छ, लौ निखिल भन त।
निखिल ल भन्नुहोस्,
पर्वत गुल्मी र स्याङ्जाको सङ्गममा रहेको सेतीवेनी तीर्थ, मुस्ताङको मुक्तिनाथ प्रसिद्ध ठाउँ हुन्। कास्कीको पोखरामा रहेको फेवाताल, पाटलेछाँगो, महेन्द्र गुफा पनि प्रख्यात छन्। काठमाडौँ उपत्यकाका पशुपतिनाथ, स्वयम्भू, दक्षिणकाली, काठमाडौँ, भक्तपुर र ललितपुरका दरबार क्षेत्रहरू चर्चित छन्। रसुवाको गोसाइकुण्ड, काभ्रेपलाञ्चोक, बनेपा, पनौती, नमोबुद्ध र पलाञ्चोक भगवती पनि प्रसिद्ध छन्। खोइ म त अल्मलिएँ। अरू कसैले बाँकी ठाउँ भन न ल।
भन ल। अब सुधीरको पालो ल।
खोटाङको हलेसी, दोलखाको भीमसेश्वर एवं कालिन्चोक मन्दिर र जिरी प्रसिद्ध छन्।
प्रसिद्ध छन्, प्रसिद्ध है ल।
सोलुखुम्बुको नाम्चे र खुम्बु क्षेत्र पर्यटकीय दृष्टिले रमणीय छन्।
रमणीय छन् है ल।
सुनसरीको पिदेश्वर, दन्तकाली, बुदासुवा र बरहन क्षेत्र पनि नामी ठाउँ हुन्। भोजपुरको ट्याङ्मे लेक, दिनला र साल्पा पोखरी। गुरुआमा यो के हो?
सङ्खुवा सभाको यो ट्याम्के है, ट्याम्के लेक, दिङला र साल्पा पोखरी, सङ्खुवा सभाको सभा पोखरी। 10 मिनट छ।
सभा पोखरी उत्तिकै राम्रो छन्। तेह्रथुमको मिल्केडाँडो, इलामको कन्ये र माई पोखरी तथा ताप्लेजुङको पाथिभरा मुख्य स्थल हुन्।
बुधन,
तिमीहरूले त करेसाबारीको वर्णन गरे जस्तै खर्र भन्यौ। मलाई त देशभरका नाम यसरी भन्दा त अचम्मै लाग्यो।
सुधीर,
अचम्म मान्नु पर्दैन तिमीहरूले। म निखिल, सुलोचना र शिलालाई सामाजिक शिक्षा पढाउने गुरुआमाले यसै विषयमा परियोजना गराउनु भएको थियो र भन्न सक्यौँ। नभए हामी पनि तिमीहरू जस्तै थाहा नपाउने हुन्थ्यौँ।
विमला,
ए त्यसो भए तिमीहरूलाई आन्तरिक पर्यटनका फाइदा पनि थाहा होला, त्यो पनि भन न।
सुधीर,
ए निखिल, तिमी भनिदेऊ न।
प्राकृतिक दृष्टिकोणले सुन्दर ठाउँको भ्रमण स्फूर्ति, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ। भ्रमण गरेका ठाउँको सांस्कृतिक, ऐतिहासिक र भूगोलको जानकारी मिल्छ। यस ठाउँको विशेषता थाहा पाइन्छ। व्यापारी पनि बढ्छ। यस्तै फाइदा त हुन् नि।
व्यापार चाहिँ कसरी बढ्छ नि?
प्राकृतिक दृष्टि है, यहाँ प्राकृतिक दृष्टि भनेर उच्चारण गर्नु होला। फुर्ती, प्रेरणा, मनोरञ्जन है। अनि यहाँनिर इतिहास भन्नुहोस् है। अब गोपालको पालो।
व्यापार चाहिँ कसरी बढ्छ नि?
सुलोचना।
त्यहाँ के चाहिन्छ र के पाइन्छ भनेर थाहा पाउनेहरूले बिक्री हुने सामान लिएर जान्छन्। त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन्। थाहा नपाए जानेहरूले पनि त्यहाँ चाहिने कुरा थाहा पाउँछन्। फाइदा हुने भए व्यापारिक उद्देश्यले फेरिफेरि आउजाउ गर्छन्।
ल शिलाको पालो।
खास ठाउँमा पाइने घरेलु सामानको बिक्री बढ्यो भने उत्पादन पनि बढ्छ। उत्पादित सामान बेच्दा उनीहरूलाई आर्थिक फाइदा हुन्छ। देशको एक कुनाको सामान अर्को कुनामा र एक कुनाको रुपियाँ अर्को कुनामा पुग्छ।
ल अब अरविन्द,
अरू के के फाइदा हुन्छ नि?
यो शब्दार्थ पनि पढ्नुहोस्।
व्यापारिक उद्देश्य, व्यापार गर्ने लक्ष्य, उत्पादित, उत्पादन गरिएको।
ल सुधीरको पालो। ल अब 6 मिनट समय छ, सकेसम्म आज सक्नुपर्छ सबैजनाले।
नेपाल बहुजातीय देश हो। एक जातिको मानिस अर्को जातिको बसोबास भए पनि ठाउँमा जान्छ। त्यस जातिको भाषा, भेष, खानपान, चाडपर्व, रीतिरिवाज आदि बारे थाहा हुन्छ। यस्तो भ्रमणले एक अर्काको चिनारी बढाउँछ र सद्भाव बढ्छ। चिनारी र सद्भावले सबै नेपाली एक हौँ भन्ने भावना बढाउँछ।
रोहन,
अरू पनि केही छ कि?
निखिल
यो ठाउँको विशेषता यस्तो छ भन्ने थाहा भएमा ठाउँ अनुसारको विकास योजना बनाउन सजिलो हुन्छ। योजना लागू भएपछि विकासको प्रतिफल त्यहाँका मानिसहरूले
ले
उपभोग गर्न पाउँछन्।
पाउँछन्। ल यहाँनिर शब्दार्थ रहेको छ, म पढेर सुनाउँछु है। अब मेरो पालो है। बहुजातीय भनेको धेरै जात भएको, भेष भनेको पहिरन, रीतिरिवाज भनेको परम्परादेखि चलिआएको चालचलन, सद्भाव भनेको राम्रो भावना, विशेषता भनेको विशेष गुण, विकास योजना भनेको विकास निर्माणका लागि गरिने योजना, अनि लागू भनेको व्यवहारमा उतार्ने काम, अनि प्रतिफल भनेको उपलब्धि, उपभोग भनेको उपभोग भोग चलन है। शब्दार्थ पनि स्मरण गर्दै जानुहोला। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। अब भने पालो गोपालको। ल हामीसँग 5 मिनट समय छ, सक्नुपर्छ है। अर्को कक्षामा फेरि हामी यसलाई दोहोऱ्याउँला, व्याख्या गरौँला।
अरू पनि छ
अहिलेलाई भने यो संवाद पढेर सक्नुपर्छ। गोपाल, हजुरको पालो। ल
अरू पनि छ कि?
एक ठाउँको मानिसले अर्को ठाउँमा भ्रमण गर्दाका अरू पनि फाइदाहरू छन्।
गोपाल,
विशेष म्याम,
विशेष बिर्सनु भयो? ल थोरै छ विशेषको त।
के के छन् भन न त।
शिला,
नेपालका प्राकृतिक, ऐतिहासिक एवं धार्मिक स्थलहरूको प्रचार प्रसार हुन्छ। यस्तो प्रचार प्रसार भएपछि नेपालको आन्तरिक पर्यटनको राम्ररी विकास हुन्छ।
विमला,
तिमीहरूले यति कुरा चाहिँ कसरी जान्यौ नि?
निखिल,
अघि सुधीरले भनेको होइन, हामीले परियोजना कार्य गरेका थियौँ भनेर।
ए हो त नि, म त कस्तो बिर्सालु।
विमला,
सुधीरले भनेका थिए त।
बिर्सुवा, बिर्सालु होइन बिर्सुवा है। विमलाले भन्नुपर्ने कुरा थियो। ए हो त नि, म त कस्तो बिर्सुवा, सुधीरले भनेका थिए त, सुधीरले भनेका थिए त। ल बुधनको पालो।
आजको छलफलले फाइदा भयो।
ईशा।
छलफल होइन बुधन, वनभोज फाइदाजनक भयो भन न।
ल अब मेरो पालो है। सबैले हो हो भन्छन्, त्यही बेला अरू साथीहरूले उनीहरूलाई बोलाउँछन्, सबैजना वनभोज स्थलतिर जान्छन्। भाइ बहिनीहरू, संवाद सकिएको छ, थोरै शब्दार्थ छ, म पढेर सुनाउँछु है। प्रचार प्रसार भनेको व्यापक रूपमा फैलाउने काम, अनि फाइदाजनक भनेको चाहिँ फाइदा दिने। भाइ बहिनीहरूले आज संवाद पढ्नुभयो, खुसी लाग्यो। हिजोको कक्षामा पनि हामीले संवाद पढेका थियौँ हैन, तर आज पुनरावृत्ति गरेका मात्रै थियौँ, तर पनि भाइ बहिनीहरूले आफ्नो।